नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 20 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त हरेक दिन जस्तै आजको शनिबार पनि धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हिजो मात्रै हामीले भगवान बुद्धको सद्धर्मलाई हामीले जीवनमा धारण गरियो भने हाम्रो जीवनमा मंगल हुन्छ, कल्याण हुन्छ र जय हुन्छ भन्ने जस्ता विषयहरूलाई उठाएर हामीले देशना गरेका थियौँ। पक्कै पनि तपाईंहरूको जीवनमा, हाम्रो जीवनमा, सबैको जीवनमा, यो संसारमा रहेका सकल प्राणीहरूको जीवनमा भगवान बुद्धको सद्धर्मले अवश्यमेव कल्याण गर्छ नै, मंगल गर्छ नै, जय गर्छ नै। अब कसरी यसले कल्याण गर्छ, मंगल गर्छ, जय गर्छ भन्ने कुरा पनि हिजो हामीले चर्चा गरिसक्यौँ कि हाम्रो जीवनलाई अकल्याण गर्ने, अमंगल गर्ने, भय उत्पन्न गराउने भनेकै लोभ, द्वेष, मोह रूपी क्लेशले हो। त भगवान बुद्धको शिक्षा भनेकै यस्ता लोभ, द्वेष, मोह रूपी क्लेशलाई निर्मूल गर्ने शिक्षा, जसले हामीलाई शुद्ध र परिशुद्ध गर्दछ। जस्तै लोभलाई निर्मूल गर्नको निमित्त भगवान बुद्धले दान शिक्षा दिनुभयो, हैन? द्वेषलाई निर्मूल गर्नको निमित्त शीलगुण धर्मको शिक्षा दिनुभयो। मोहलाई निर्मूल गर्नको निमित्त भावना अभ्यासको शिक्षा तथागतले दिनुभयो, हैन? त यो सांसारिक भवचक्रबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त तृष्णालाई क्षय गर्ने मार्ग वसपोल तथागत भगवान बुद्धले बताउनु भयो, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, मध्यम मार्ग भनेर भनिन्छ, शील समाधि प्रज्ञाको मार्ग भनेर भनिन्छ। यसरी भगवान बुद्धको शिक्षाले सकल प्राणी मात्रको कल्याण र मंगल र जय गर्छ भन्ने विषय यसरी उहाँले आफैले आफ्नो जीवनमा धर्म र कर्म गरेर हामीले आफ्नो जीवन कल्याण गर्ने हो, मंगल गर्ने हो, जय गर्ने हो भन्ने शिक्षा वसपोल तथागत भगवान शास्ताले हामीलाई दिनुभएको छ। आफ्नै कर्ममा भर पर्ने, अत्त दीप भव भन्ने उहाँको जुन शिक्षा छ, आफ्नो दीपक आफै बन्नु। तपाईँ आफै दीपक बन्नुभयो भने जता जता तपाईँ जानुहुन्छ त्यतै त्यतै तपाईँको जीवनमा उज्यालो हुन्छ। जस्तो सुकै घनघोर अन्धकार छाइरहेको भए तापनि तपाईँ स्वयं आफै दीपक हो भने त्यो दीपक, त्यो दियो, त्यो बत्तीलाई अन्धकारले त छोप्न सक्दैन। अरूको दीपकमा हामी भरोसा लिएर बस्यौँ भने केही क्षण ऊ आफूसँग भयो भने त उज्यालो होला रे, हैन र? एक न एक दिन त यहाँ सबै संसारमा सबै साथमा रहन्छ भन्ने त छैन नि। एक दिन त सबैले आफ्नो समय आएपछि त छोडेर जानै पर्छ, चाहे प्रियजन होस्, चाहे आफन्त होस्, चाहे न्याति बन्धु होस्, आफ्नो जान परिवार नै किन नहोस्, सबै त छोड्नै पर्छ। त्यसरी छोडेर गइसकेपछि त अरूको जीवनसँग मात्रै हामीले उज्यालो खोजिराख्यौँ भने एक न एक दिन त हामी अन्धकारमा पर्छौँ नै। त्यसैले भगवान बुद्धले के भन्नुभयो? अत्त दीप भव, आफ्नो दीपक आफै बन, हैन? आफ्नो दीपक आफै बनिसकेपछि जसले जसरी हैन समय परिस्थिति अनुसार संसारको नीति नियम अनुसार तपाईसँग छोडेर गए पनि, तोडेर गए पनि, हैन, छुट्टिनु परे पनि नै तपाईको जीवनको अन्धकार हैन तपाई दियो बनिसकेपछि त हटिरहेकै हुन्छ नि त, हैन? तपाईको जीवनमा अन्धकारले छुन सक्दैन, छोप्नै सक्दैन। तपाई जता जता जानुहुन्छ त्यता त्यता उज्यालो, त्यता त्यता उज्यालो। ओहो, बत्ती भयो, बत्ती। अब दीपक हेर्नुहोस् न तपाईँ। अब जस्तै तपाईँले अन्धकारको रातमा तपाईँले आफ्नै हातले एउटा बत्ती बालेर हिँडिरहनु भयो भने यो आकाश पुरै, यो संसार पुरै अन्धकार भए पनि तपाईसँग भएको एउटा दियो तपाईसँग हातमा छ भने तपाईँ जता जता गयो त्यता त्यता त उज्यालो भइहाल्छ। त्यसैले अरूको भरमा परेर होइन, आफ्नै भरमा हामीले कर्म धर्म गरेर यो जीवनलाई धन्य बनाउनु पर्छ। यो भगवान बुद्धको शिक्षा हो, हैन? भगवान बुद्धको मार्ग हो। र कर्म र कर्मको फलप्रति विश्वास गरेर शरीर वचन मनद्वारा गरिने कर्महरू कुशल र अकुशललाई छुट्याएर जुन कर्म आफ्नो जीवनमा आवश्यक छ त्यो कर्मलाई हामीले सम्पादन गर्दै अगाडि बढ्न सकियो भने तपाईको जीवन धन्य हुन्छ। अब भगवान बुद्धले यो पनि हामीलाई सिकाउनु भएको छ। उहाँको सधर्मले हामीलाई कल्याण गर्छ, मंगल गर्छ, जय गर्छ भनेको चाहिँ उहाँको शरीर वचन मनले यो यो कर्म गर्नु, यो यो कर्म नगर्नु भन्ने उहाँले शिक्षा दिनुभएको छ। दश कुशल दश अकुशल भन्ने कुरामा उहाँले शिक्षा दिनुभएको छ। दश पुण्य क्रियामा पनि उहाँले शिक्षा दिनुभएको छ। अब दश कुशल भनेको र दश पुण्य भनेको त फरकै हो, होइन? दश कुशल भनेको शरीर वचन मनबाट गरिने कर्महरू, हैन? अब पुण्य क्रिया पनि शरीरबाटै मनबाटै वचनबाटै गर्ने हो, तर पुण्य क्रिया भनेको चाहिँ पुण्य सम्पादन गर्ने कार्य भयो। अब यसरी उहाँले चाहिँ जीवन, यो जीवन जिरहँदाखेरि जति पनि हाम्रो समय छ, यो जीवन भनेको त जन्म र मरणको जुन समय अवधि छ त्यसलाई जीवन भनिन्छ नि त, हैन? त्यो समय अवधिमा हामीले कसरी जिउनु पर्छ, कसरी जिउनु पर्छ भन्ने जस्ता शिक्षाहरू उहाँले दिनुभएको छ। त्यसरी त्यो शिक्षालाई चाहिँ जीवन यापन गर्दै गर्दाखेरि चाहिँ तपाईले त्यो शिक्षालाई धारण पालना गर्दै शरीर वचन मनबाट कर्म गर्ने हो भने तपाईको जीवन यही बाँचिरहँदाखेरि नै स्वर्गमय स्वर्गीय जीवन हुन्छ। बाँच्न सिकाउने शिक्षा हो नि त। कसरी जिउनु पर्छ त जीवन, यो 2 दिन 4 दिन हैन हामी बाँच्छौँ, 2-4 दिनको यो जीवनमा हामीले शरीर वचन मनबाट कस्तो कर्म गर्नुहुन्छ, कस्तो कर्म गर्नु हुँदैन। अब हामीले जीवन जिउँदाखेरि चाहिँ अब यो एक दिन त हाम्रो मृत्यु त आउँछ, मृत्यु हुने बित्तिकै यो जीवनको अन्त हुने त होइन फेरि, हो कि होइन? अन्त हुने त होइन। हाम्रो कर्म संस्कार रहेसम्म हामी मृत्यु भइकन पनि त्यो कर्म संस्कार अनुसार हाम्रो गति प्राप्त हुन्छ, जन्म हुन्छ भन्ने अर्थ हो, पुनर्जन्म हुन्छ। निर्वाण नपुगेसम्म त हाम्रो पुनर्जन्म भइरहन्छ। भनेपछि यो जन्ममा बाचुन्जेल हामी कसरी जिउने पनि भगवान बुद्धले सिकाउनुहुन्छ। 2-4 दिन हामी जिउँदाखेरि चाहिँ हाम्रो शरीर वचन मनले कस्तो कर्म गरेर जिउनु पर्छ भन्ने पनि सिकाउँछ। अब एक दिन त मृत्यु हुन्छ, मृत्यु भएपछि अर्को हामीले जन्म लिन्छ भने अर्को जन्म लिँदै गर्दाखेरि पनि त्यो जन्ममा पनि सुख शान्ति कल्याण मंगल जय गर्नको निमित्त अहिले नै हामीले पूर्वाधार कसरी तयार गर्ने भनाइको मतलब कसरी हामीले मृत्यु हुनुपर्छ भन्ने कुरा पनि भगवान बुद्धले सिकाउँछ। जस्तै मृत्यु भएपछि हामीले पनि आफ्नो पुण्य धर्मलाई नै हाम्रो आधार मानेर हामीले चाहिँ मृत्यु भएर जान सक्नुपर्छ। पुण्य प्राप्त गरेनौँ भने तपाईको बाटो खर्च नभएको मान्छे जस्तो हुन्छ। त्यसैले मर्दाखेरि पनि हामी कसरी मरेर जानुपर्छ त भन्दाखेरि मर्नु अगाडि नै मृत्युको लागि हामीले चाहिँ बाटो खर्च तयार गर्नुपर्छ। त्यसैले मर्नु त एक दिन छँदैछ। यो संसारमा जन्मिसकेपछि मर्नु नपर्ने यो संसारमा को छ र? धनले पनि रोक्न सक्दैन, रूपले पनि रोक्न सक्दैन, बलले पनि रोक्न सक्दैन, पद प्रतिष्ठाले पनि रोक्न सक्दैन, हैन, छेक्न सक्दैन मृत्युलाई त हो। त्यो मृत्यु वरण गर्नको निमित्त हामीले 2-4 दिन बाँच्दाखेरि हामीले चाहिँ मृत्युलाई सहज बनाउने र मृत्यु पश्चातको जीवनलाई पनि सहज बनाउने कस्तो कर्म गरेर जानुपर्छ भन्ने पनि सिकाउँछ। त्यसैले भगवान बुद्धको शिक्षाले कल्याण गर्छ, मंगल गर्छ, जय गर्छ भन्नुको मतलब के हो त भन्दाखेरि जीवन जिउँदाखेरि पनि कसरी जिउनुपर्छ, एक दिन मर्नुपर्छ, कसरी मर्नुपर्छ त भन्ने शिक्षा पनि भगवान बुद्धको सद्धर्ममा स्पष्ट रूपमा चाहिँ उहाँले देशना गर्नुभएको छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको जीवन जिउने कसरी, जीवन मर्ने कसरी, जीवन जिउने कला पनि सिकाउँछ, जीवन मर्ने कला पनि सिकाउँछ त्यसले भगवान बुद्धको शिक्षाले, हैन। त्यसैले जिरहँदाखेरि पनि तपाईलाई कल्याण गर्छ, मंगल गर्छ, जय गर्छ। तपाई मृत्यु पश्चात पनि तपाईको जीवनलाई भगवान बुद्धको शिक्षाले मंगल गर्छ, कल्याण गर्छ, जय गर्छ। यो कुरा हामीले बुझिराख्नुपर्छ उपासक उपासिकाहरू। यस्तो शिक्षा हो भगवान बुद्धको, यस्तो धर्म हो भगवान बुद्धको, यस्तो मार्ग हो भगवान बुद्धको, जुन शिक्षा धर्म र जुन मार्गले तपाईको जीवनलाई कल्याण गर्छ, मंगल गर्छ, जय गर्छ, कल्याण गर्छ, मंगल गर्छ, जय गर्छ, हैन। अब भगवान बुद्धको शिक्षामा के भनिएको छ त भन्दाखेरि भगवान बुद्धको धर्म भनेको आदि कल्याण, मध्य कल्याण र अन्तसम्म कल्याण गर्ने धर्म भनेर भनिएको छ। तपाईको चाहिँ आदि मध्य र अन्तसम्म कल्याण गर्ने धर्म भगवान बुद्धको धर्म, यानि कि शिक्षा, यानि कि मार्ग, हैन। त आदि भनेको त अतीतमा पहिला पनि यो संसार पहिला जति पनि हामी अहिलेको जुन यो वर्तमान भन्दा अगाडि जति पनि समय थियो यो संसारमा, त्यो आदि समय हो। त्यो समयकालमा पनि भगवान बुद्धको सद्धर्मले यो लोकलाई उद्धारै गरे, लोकमा रहेका प्राणीहरूको उद्धारै गरे, सबैको हित सुख नै गरे, मंगल गरे, कल्याण गरे, जय नै गरे। बुद्धको शिक्षा भनेको त्यस्तो। जसरी आकाशमा घाम लाग्छ, घाम लागिसकेपछि धरतीभरि तपाईको घामको कारणले गर्दाखेरि धरती जगमगाउँछ, हैन। त्यसरी घामले कसैलाई भेदभाव गर्दैन, हैन। समान रूपमा चाहिँ धरतीमा घाम लाग्छ, कसैको भेदभाव गर्दैन भने जस्तो भगवान बुद्धको धर्मले पनि यो त्रिलोकमा रहेका कुनै पनि प्राणीहरूलाई भेदभाव गर्दैन, समान रूपमा हित सुख गर्छ, मंगल गर्छ, कल्याण गर्छ, जय गर्छ। हित सुख गर्छ, मंगल गर्छ, कल्याण गर्छ। तपाईको भगवान बुद्धको धर्मलाई सुनेर पहिला अतीत कालमा, हैन, देवताहरू पनि दुःखबाट मुक्त भएर गए, ब्रह्माहरू पनि दुःखबाट मुक्त भएर गए, यक्ष गन्धर्व किन्दर्व नाग गरुड, हैन, मनुष्य अमनुष्यहरू कति तपाईको चाहिँ सबैलाई तपाईको उपकार भयो नि त, सबैलाई उपकार भयो तपाईको चाहिँ, सबैको कल्याण भयो तपाईको। अब मनुष्यहरूको त कुरै नगरौँ, भगवान बुद्धको प्रादुर्भाव भएको यो समयकालमा आजभन्दा 2500 वर्ष अगाडि, हैन, 2500-2600 वर्ष अगाडिको कुरा, ओस्पल तथागत भगवान शास्ता यो संसारमा प्रादुर्भाव भइसकेपछि मनुष्यहरूमा रहेको मिथ्या दृष्टिहरू सबै हटेर गयो। त्यति बेला मनुष्यहरू त मिथ्या दृष्टिमा परेर तपाईको चाहिँ पानीमा डुबेर पापहरू पखालिन्छ भनेर पानीमा डुब्ने चलन छ, हैन र?
अग्निहोत्र गरेर यज्ञ होम गरेर पुण्य लाभ हुन्छ भनेर है अग्निहोत्र गर्नेहरू पहाड पर्वतको शरणमा गएर तपाईको चाहिँ यो जीवनबाट मुक्ति मिल्छ भनेर पहाड पर्वतको शरणमा गएर जीवनयापन गरेर बसिरहेकाहरू थुप्रै छन् नि। तपाईको चाहिँ शिथिल मार्गमा हिँडेर ज्ञान प्राप्त गर्छु भनेर हिँडेकाहरू, अति मार्गमा हिँडेर ज्ञान प्राप्त गर्छु भनेर हिँडेकाहरू थुप्रै थिए त्यति बेला। तर भगवान बुद्धले त्यो मिथ्या दृष्टिलाई हटाउनु भयो। यो मार्ग सही होइन, यो गलत हो, यो मार्गमा हिँड्यो भने कहिले पनि दुःखबाट मुक्त हुँदैन, दुःखबाट मुक्त हुने मार्ग त यो हो भनेर भगवान बुद्धले दुःख मुक्तिको मार्ग चाहिँ प्रादुर्भाव गर्नुभयो, दुःख मुक्तिको मार्ग प्रशस्त गर्नुभयो, निर्वाणको बाटो, निर्वाणको ढोका खोलिदिनु भयो नि त, हैन। त्यसैले चाहिँ त्यो बेलामा मिथ्या दृष्टिमा परिरहेका मनुष्यहरूलाई त कति उद्धार गरे, उद्धार गरे तपाईको चाहिँ त्यो भनी साध्य छैन। तपाईको आफ्नो शासनकालमा प्रवचितहरू नै कति भए भए अरन्त भएर गएकाहरू त अल्याख छन्। सकृतागामी, अनागामी, श्रोतापन्न त कति हो कति हो, शरण गमन गरेकाहरू त कति हो कति हो, जीवन धन्य बनाएर गए, हैन। र दुःखबाट मुक्त नै नभए पनि हैन जीवनको लागि आधार भरोसाको रूपमा सही रूपमा पुण्य सम्पादन गरेर गए, हैन, जीवन त धन्य बनाएर गए नि त त्यति बेला। अब मनुष्यहरूको मात्र के कुरा तपाईको हो, जब भगवान बुद्धले यो धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो, सबभन्दा पहिलो सूत्र देशना गर्नुभयो, त्यति बेला नै आकाशमा दश चक्रवाल धातुबाट तपाईको चाहिँ देवताहरू आकाशभरि तम्म पर्ने गरी देशनाहरू सुन्न आइरहेका थिए भनिन्छ। ए तपाईको देवताहरू त कति तरे तरे हो, भगवान बुद्धको देशना सुनेर उनीहरूले जीवनलाई धन्य बनाएर गए देवताहरू। अब भगवान बुद्धको देशना सुनेर कति नागहरू, यक्षहरू, गन्धर्व, किन्नर, कति कति अमनुष्यहरूको पनि उपकार भयो, धेरैको उद्धार हुन्छ क्या। भगवान बुद्धको शिक्षा अनुसार चाहिँ जीवनयापन गर्न पायो भने, उहाँको शिक्षा अनुसार मार्गमा हिँड्न पायो भने, उहाँको शिक्षा अनुसार धर्म कर्म गर्न पायो भने चाहिँ जीवन त धन्य हुन्छ नै तपाईँको। त्यसैले पहिला हैन, अहिले यो जुन वर्तमान जुन समय छ, आदि जुन यो मध्य समय छ हैन, आदिकालमा जसले भगवान बुद्धको धर्मलाई आफ्नो हृदयमा धारण गरे, पालन गरे, उनीहरूको जीवन धन्य बनाएर गए हैन। त्यसैले चाहिँ त्यति बेलाको समयकालमा पनि भगवान बुद्धले थुप्रै उपकारहरू गर्नुभयो, मङ्गल कल्याण चाहिँ गर्नुभयो। अहिले जुन वर्तमान अवस्था छ, यो वर्तमान अवस्था, यो 21औं शताब्दीको यो समयकालमा पनि भगवान बुद्धको शिक्षा, मार्ग, धर्म उत्तिकै श्रेष्ठ, उत्तिकै पनि त कहिले पनि पुरानो हुँदैन। तपाईँको भगवान बुद्धको समय बरु तपाईँको चाहिँ पुरानो भएर जान्छ, तर भगवान बुद्धको धर्म भनेको कहिले पनि पुरानो हुँदैन। किन भन्दाखेरि यो स्वभाव धर्म हो नि त, यो स्वभाव धर्म हो हैन। त्यसैले यो वर्तमान समयमा त झन् भगवान बुद्धको धर्म त ताजा, झन् झनै ताजा, झन् झनै ताजा। अहिले समय बित्दै गइरहेको छ हैन, 21औं शताब्दी आउँदै गर्दाखेरि पनि भगवान बुद्धको धर्म चाहिँ उत्तिकै श्रेष्ठ छ, उत्तिकै प्रणीत, उत्तिकै महत्त्वपूर्ण हो हैन, उत्तिकै प्रमाणित हुँदै आइरहेको छ यो धर्म। त्यसैले यो धर्म अनुसार अहिले पनि जति पनि प्राणीहरू छन्, मनुष्यहरू छन्, जो जो व्यक्तिहरू छन्, अब देश चलाउने कुरामा, समाज चलाउने कुरामा, परिवार चलाउने कुरामा, व्यक्तिको आफ्नो जीवन चलाउने कुरामा भगवान बुद्धको शिक्षालाई एकचोटि त्यहाँ सदुपयोग गरिहाल्नुहोस् त। व्यक्तिको जीवन उत्थान हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, जे हुन्छ। परिवारमा मङ्गल हुन्छ, कल्याण हुन्छ, जे हुन्छ। समाजमा मङ्गल हुन्छ, कल्याण हुन्छ, जे हुन्छ। राष्ट्रमा मङ्गल हुन्छ, कल्याण हुन्छ, जे हुन्छ। यो संसारमा कल्याण हुन्छ, मङ्गल हुन्छ, जे हुन्छ। र त्रिलोकमा हैन, यो 31वटा भुवनमा अहिले पनि भगवान बुद्धको सद्धर्मलाई हामीले सदुपयोग गर्ने हो भने यो चाहिँ त्रिलोक तपाईको चाहिँ 31वटै भुवन तपाईको चाहिँ मङ्गल हुन्छ, कल्याण हुन्छ, जे हुन्छ। ल, त्यसैले अहिले पनि पहिला त पहिला नै उपकार गरिहालेको छ भगवान बुद्धको शिक्षा मार्ग धर्मले भनिसकेपछि अहिले पनि वसपोल तथागत भगवान शास्ताको धर्म, शिक्षा र मार्गलाई हामीले धारण गर्ने हो भने, पालन गर्ने हो भने यो समयमा पनि सकल प्राणी मात्रहरूको उद्धार गर्न सक्ने क्षमता भगवान बुद्धको धर्म, शिक्षा र मार्गमा छ। अहिले पनि कल्याण गरिरहेको छ। कति मान्छेहरू दुःखबाट मुक्त हुन चाहन्छ, कति मान्छेहरूको मन आकुल व्याकुल छ, कति मान्छेहरूको मन मस्तिष्कबाट ग्रसित होइन, तपाईँको तनावबाट ग्रसित छ। सबैको लागि एउटै समाधान भनेकै बुद्ध शिक्षा हो, बुद्ध मार्ग हो, बुद्ध धर्म हो। यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्, यो कुरा चाहिँ तपाईँले लेखेर राख्नुहोस्। अहिले पनि त मान्छेहरू चाहिँ सही मानेमा सुख शान्तिपूर्वक जिउन चाहन्छ, त्यसको लागि बुद्ध शिक्षा। अहिले पनि मान्छेहरूले भइरहेको यो समस्या समाधान गर्न चाहन्छ, त्यसको लागि बुद्ध शिक्षा। अहिलेका मान्छेहरू पनि त मर्नुपर्छ, कसरी मर्ने भन्ने कुराको शिक्षा चाहिँ, कसरी मर्ने भन्ने उपायको लागि, बाटोको लागि, मार्गको लागि चाहिँ बुद्ध शिक्षा हैन। अहिले तपाईँ खुसीपूर्ण तरिकाले समस्या रहित भएर जीवन सुखपूर्वक, शान्तिपूर्वक, आनन्दपूर्वक एक आपसमा व्यक्ति, परिवार, समाज, राष्ट्र, संसार सुख र शान्तिपूर्वक यो संसार चलाउने हो भने त्यसको लागि पनि बुद्ध शिक्षा। बुद्धको मार्ग, बुद्धको धर्म नै अहिलेको लागि पनि श्रेष्ठ छ, पनित छ, मंगल छ, कल्याण छ। त्यसैले अतीत कालमा मात्रै उपयुक्त भएको धर्म होइन, वर्तमान समयमा पनि भगवान बुद्धको शिक्षा, धर्म र मार्ग उत्तिकै श्रेष्ठ छ, पनित छ, मंगल छ, कल्याण छ, जय छ। त्यसैले अतीत काललाई आदि कल्याण गरेको जस्तो मध्य भनेको यो वर्तमानमा पनि तपाईँको चाहिँ कल्याण गर्छ। भगवान बुद्धको शिक्षाले त्यत्तिकै कल्याण गर्छ, केही फरक छैन, न थप्नु पर्छ न घटाउनु पर्छ। अरू अरू जस्तो होइन, आदिमा मात्रै कल्याण गर्ने धर्म होइन, अतीतमा अनागतमा मात्रै कल्याण गर्ने धर्म भनेको भगवान बुद्धको हुँदैन। भगवान बुद्धको शिक्षा, मार्ग, धर्म भनेको कहिले पुरानो हुँदैन। तपाईँको जुनसुकै समय कालमा पनि, तिनैवटा कालमा पनि उत्तिकै ताजा ताजाको रूपमा चाहिँ भगवान बुद्धको शिक्षालाई लिइन्छ उपासक उपासिका। त्यसैले आदि कल्याण त गरिहालेको छ, त्यसमा त निसन्देह तपाईँको कस्ता कस्ता चाहिँ मिथ्या दृष्टिमा परेका बक ब्रह्मालाई सम्म पनि भगवान बुद्धले उपकार गर्नुभएको छ हैन। मनुष्यहरूको कुरा गर्ने हो भने कस्ता कस्ता हिंस्रक प्राणीहरूलाई सम्म हैन भगवान बुद्धले तपाईँको चाहिँ कल्याण गर्नुभएको छ हैन। जस्तै बुद्धकालीन समयमा अङ्गुलीमाल जस्ता व्यक्तिहरूलाई पनि भगवान बुद्धले हैन उपकार गर्नुभयो। अङ्गुलीमाल जसले चाहिँ 979 जना मान्छेहरू मारे, त्यस्ता व्यक्तिलाई पनि भगवान बुद्धको शिक्षा, मार्ग र धर्मले अरहन्त बनाइदियो हैन र अरहन्तमा पुर्याइदियो नि त तपाईँको चाहिँ त्यही जन्ममा पुर्याइदिएको तपाईँको चाहिँ अङ्गुलीमालले जुन जन्ममा भगवान बुद्धकै समयकालमा त्यत्रो मान्छेको हत्या गर्ने अङ्गुलीमाल, तैपनि भगवान बुद्धको शिक्षा, मार्ग, धर्मलाई उहाँले सही तरिकाले अभ्यास गरी चाहिँ त्यही जन्ममा अरहन्त भएर गएको अङ्गुलीमाल हैन र तपाईँको चाहिँ कति उपकार गर्नुभयो। तपाईँको चाहिँ यो आलौको यक्षलाई सम्म उपकार गर्नुभयो। भगवान बुद्धलाई नै तपाईँको चाहिँ खुट्टा समाएर यसरी यसरी फन फन घुमाएर कोसौँ टाढाको डाँडा पारी फ्याँकिदिन्छु भनेर भगवान बुद्धलाई नै तपाईँको चुनौती दिन आउने आलौको यक्षलाई पनि भगवान बुद्धले मैत्रीको आनुभावले हैन, भगवान बुद्धको शिक्षाको आनुभावले आलोक यक्षलाई सम्म उपकार गरिदिनु भयो तपाईँको चाहिँ हैन र। अरे विषधारी नागहरूलाई पनि हैन, नन्दपन भन्ने विभिन्न त्यस्ता छन् तपाईँको, एउटा दुईटा मात्र होइन, त्यस्ता नागहरू थुप्रा नागहरू छन् हैन। विषधारी जसले विष उकुल्यो भने सबैको खैरियत हुँदैन हो, त्यस्ता विषधारी नागहरूलाई पनि भगवान बुद्धले दमन गरेर समन गरेर त्यस्ता नागहरूलाई पनि उपकार गरे हैन। कति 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 तपाईँको चाहिँ त्यो भनी साध्य छैन नि उपकार गरेको कुराहरू। कस्ता कस्ता तपाईँको दुःखमा परेकाहरूको लागि, दरिद्रमा परेकाहरूलाई, अज्ञानतामा परेकाहरूलाई, मिथ्या दृष्टिमा परेकाहरूलाई हैन र, जीवनबाट निराश भएकाहरूलाई जीवनै सकाइदिन्छु भनेर हिँडेकाहरूलाई भगवान बुद्धले उपकार गर्नुभयो नि त, मंगल गर्नुभयो, कल्याण गर्नुभयो नि त। हो, त्यसरी नै अहिलेको यो वर्तमान समयमा पनि साँच्चैकै भन्ने हो भने अहिले वर्तमानमा चाहिँ हाम्रो यो वर्तमान समय भनेको चुनौतीपूर्ण पनि छ र अवसर पनि छ, हैन? यो वर्तमान समय भनेकै त्यस्तो हो। जीवनको लागि असाध्यै चुनौतीपूर्ण छ यो वर्तमान समय, र जानियो भने यो वर्तमान समय साँच्चैकै अवसरै अवसरले भरिएको पनि छ। त्यसैले भगवान बुद्धको शिक्षाले चाहिँ यो वर्तमानमा बाँचिरहेका सकल प्राणी मात्रहरूलाई कस्तो शिक्षा, कस्तो मार्ग, कस्तो धर्म दिन्छ त भन्दाखेरि वर्तमान समय भनेको त्यो चुनौतीपूर्ण छ यो जीवन। अहिलेको समय भनेको यो चुनौतीसँग सामना गर्न सक्ने क्षमता दिन्छ यो धर्मले, यो शिक्षाले, यो मार्गले। जति पनि यो वर्तमानमा हाम्रो जीवनमा आइरहेका चुनौतीहरू छन्, रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन, दशा आदि इत्यादि विभिन्न दुनियाँ भारदारहरू छन् त। चुनौतीहरू त नगण्य मात्रामा छन्, असाध्यै चुनौतीहरू छन्। अहिलेको यो जीवन, वर्तमानको जीवन भनेको त चुनौतीले भरिएको जीवन। त्यसमा चाहिँ सङ्घर्ष नगरिकन हुँदै हुँदैन। जसले सङ्घर्ष गर्न सक्छ तिनीहरूले यो चुनौतीबाट उँभो लाग्न सक्छ। जसले सङ्घर्ष गर्दैन, यो वर्तमान यो समयकाल भनेको त चुनौतीपूर्ण समय भएको कारणले जसले सङ्घर्ष गर्दैन नि उनीहरू त्यो चुनौतीमै धसेर जानुपर्ने हुन्छ। चुनौतीबाट हामी परास्त भएर जानुपर्ने हुन्छ। तर भगवान बुद्धको शिक्षाले के सिकाउँछ त भन्दाखेरि यो वर्तमान समय यो चुनौतीपूर्ण छ, यो चुनौतीसँग सामना गर्न सक्ने ऊर्जा, हैन, शक्ति प्रदान गरेर छ तपाईँको भगवान बुद्धको शिक्षा, मार्ग र धर्मले। र अहिले यो वर्तमान भनेको चुनौतीपूर्ण मात्र होइन, यो अवसरै अवसरले पनि भरिएको छ जीवन। यो चाहिँ वर्तमान समय फेरि अवसर पनि छन्, यसमा त थुप्रै अवसरहरू पनि छन्। त भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ भन्दाखेरि यो अवसरहरूको सदुपयोग गर्न सिकाउँछ, अवसरहरूको सदुपयोग गर्न सिकाउँछ। अहिलेको यो समयमा पनि हामीलाई चाहिँ थुप्रै अवसरहरू आइरहेको छ नि त, छैन र? तपाईँको दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, धर्मदेशना गर्ने, परोपकार गर्ने, मङ्गल गर्ने, जय गर्ने, हामीलाई अवसर पनि आएको छ नि वर्तमानमा। ओहो, कसरी तपाईँको चाहिँ पहिलाको भन्दा त धेरै अवसरहरू पनि आइरहेको छ नि त। चुनौती सँगसँगै अवसर पनि हुन्छ क्या, चुनौती सँगसँगै अवसर पनि छ यो वर्तमान समयमा। है, अहिले तपाईँको चाहिँ धर्मदेशना गर्ने अवसर नै कति छ हाम्रा उपासक उपासिकाहरूलाई, भन्तेहरूले नै। अब हामी भन्ते त कति पुरानो मान्छे हो र होइन, तैपनि पुरानो समयकाल जस्तो जीवन त यापन गरेको छ नि त। अहिले चाहिँ यो अवसरहरू धेरै भएको पनि 20-25 वर्ष त भयो होला नि त, धेरै अवसर प्राप्त भएको, सुरु भएको त 20-25 वर्ष अगाडिदेखि। अहिले यो मोबाइलको जमाना आयो, इन्टरनेटको जमाना आयो, विभिन्न चाहिँ प्रविधिकोहरूको जमाना आयो होइन, विभिन्न स्रोत साधनहरू चाहिँ भएर आएको पनि 20-25 वर्ष होइन को हाराहारीमा त हो होइन, अलिकति आएको। अहिले त प्रचुर मात्रामा सुविधाहरू, अवसरहरू थुप्रै आइरहेको छ नि त। तर त्योभन्दा पहिला यसो हेर्नुहोस् त, तपाईँको इन्टरनेट नभएको बेलामा होइन, तपाईँको चाहिँ यो मोबाइल नभएको बेलामा, कम्प्युटर ल्यापटपहरू नभएको बेलामा फोनहरूको कस्तो अभाव थियो। त्यसमा चाहिँ एउटा चाहिँ कम्युनिकेसनको लागि नै कस्तो गाह्रो थियो होइन, धेरै धर्म कर्मका कुराहरू सुन्नको लागि कति गाह्रो थियो। आज हामी कोठामा बसेर संसार हेर्न पाइरहेका छौँ, संसार डुल्नै पर्दैन अहिले। तपाईँको चाहिँ कोठामा एउटा चाहिँ स्क्रिनमा राखेर संसार डुले पनि भयो, त्यत्तिकै गाह्रो हुने मान्छेहरूको लागि भनेको नि यस्तो हो भन्ने कुरा त जान्न पायो नि। थुप्रै अवसरहरू त छन्। अहिले देशनाहरू सुन्ने हो भने दिनदिनै हाम्रो देशनाहरू भइरहेको छ। पहिला सुन्न पाउँथ्यो र कहाँ पाउँछ र? बिहारमा जानु पर्थ्यो, बिहारमा गएर पनि यसरी चाहिँ लामो लामो होइन तपाईँको चाहिँ व्याख्या गरेर उपदेशहरू गर्न पाइँदैन थियो। अहिले हाम्रो फेसबुकमा त 1 घन्टा, 2 घन्टा, 3 घन्टासम्म देशनाहरू सुन्न पाउने अवसर छ होइन। ठुल्ठुला लामो लामो उपदेशहरू, सूत्रहरू छन्। त्यो सूत्रहरू त अब बिहारमा गएर पहिला पहिला सुन्ने अवसर हुँदैन। किन हुँदैन भन्दाखेरि अब देशना सुन्नको लागि त समय पनि चाहियो नि त्यति बेला होइन। अब देशना नै भए पनि 1 घन्टा देशना हुन्छ। अब त्यो तपाईँको हाम्रीले नै फेसबुक लाइभमा कतिवटा देशना गरे ल, तपाईँको चाहिँ ठुल्ठुला सूत्रहरू, धम्पट अटकटाहरू कति लामा लामा तपाईँको सूत्रहरू छन् त।
हामीले चाहिँ 15, 20, 30 भाग, अब हामीले मिलिन्द प्रश्न पनि देख्न गरे, सयौं भागहरू गए भनेपछि पहिला पहिला त यस्ता देशनाहरू सुन्नको लागि त अलिकति गाह्रै हुन्छ नि त। अहिले त हामीलाई चाहिँ विभिन्न प्रविधिहरूको कारणले गर्दाखेरि त्यो अवसर पनि जुड्यो। अब पहिला देशना सुनेर आयो, त्यो देशना सुनिसकेपछि त अब सम्झिनेहरूले सम्झिन्छ, बिर्सिनेहरूले त बिर्सिहाल्छन् त, होइन र? अहिले त कस्तो छ तपाईँको देशना पनि तपाईँको रेकर्ड गर्न मिल्यो, अब फेसबुकमा हुन्छ, तपाईँको चाहिँ युट्युबमा हुन्छ, जुन बेला जहाँ जसरी मन लाग्छ त्यसरी सुन्न पाइयो नि त। कस्ता अवसरहरू छन् हाम्रो जीवनमा अहिले हेर्नुहोस् त। चुनौतीहरू पनि त्यत्तिकै छन्, नभएका त होइनन्, तर अवसरहरू पनि त छन्, छैन र? हो, भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ? यो जति पनि यो जीवनमा आएका जति पनि यो धर्म कर्मका जति पनि अवसरहरू छन् नि, ती अवसरहरूलाई सदुपयोग गरिहाल भनेर सिकाउँछ। अवसरहरू नगुमाऊ, पछि पश्चाताप हुनुपर्ने हुन्छ। पुर्खाहरूले एउटा उखान पनि मौकामा हिरा फोड्नु भनेर भने जस्तो हो। तपाईँको चाहिँ यो अवसरहरू आएको बेलामा यो अवसरहरूलाई सदुपयोग गर्न सिकाएको भगवान बुद्धले नै हो। आफ्नो जीवनमा आएका अवसरहरूलाई नगुमाऊ। जसले आफ्नो जीवनमा आएका अवसरहरूलाई गुमाउँछ उनीहरू पछि गएर पश्चातापमा पर्नुपर्ने हुन्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ नि त। त्यसैले पश्चाताप गर्न नपर्ने गरी वर्तमानमा जुन अवसरहरू उत्पन्न भएको छ त्यो अवसरलाई सदुपयोग गर। अहिले तपाईलाई दान गर्ने अवसरहरू कम त आएको छ त, हैन? शील पालन गर्ने अवसर कम त आएको छ त, ध्यान भावना गर्ने अवसर अहिले कम त आएको छ त। पहिला थियो होला तपाईँको दान गर्ने पनि अलिअलि दान गर्ने होला, तर सही तरिकाले दान गर्ने अवसर पहिला पनि थिएन नि तपाईँको। कसरी दान गर्नुपर्छ, कहाँ दान गर्नुपर्छ, कसरी दान गर्यो भने कसरी पुण्य लाग्छ भन्ने कुराहरू थिएन। दान गर्नुपर्छ भन्ने कुरा मात्र थाहा छ। अहिले त तपाईँको सबै कुरा थाहा पाएन, कस्तो अवसर आयो, कहाँ दान गर्दाखेरि बढी पुण्य प्राप्त हुन्छ, कहाँ हामीले दान गर्यो भने शासन चिरस्थायी हुन्छ, यो संसार लोक उद्धार हुन्छ भन्ने कुरा अहिले थाहा पाउनु भयो नि त, थाहा पाउनु भयो होला नि त। कहाँ शील पालन गर्नुपर्छ भन्ने, कस्तो शील पालन गर्नुपर्छ हैन भन्ने कुरा पनि थाहा पाउनु भयो होला नि त। कसरी ध्यान भावना गर्नु, ध्यान त बस्नुपर्छ, ध्यान त बस्नुपर्छ, कस्तो ध्यान बस्यो भने दुःखबाट मुक्त हुन्छ हैन, कस्तो ध्यानले क्लेश निर्मूल हुन्छ भन्ने कुरा थाहा पाउनु भयो होला नि त। अहिले पहिला कहाँ थाहा पाउनु त? भन्तेहरू नै तपाईँको पहिला थिएन भने यसरी धर्म देशना सुन्न पाउँदैन थियो। पुण्य गर्नुपर्छ भन्ने कुरा मात्रै थाहा छ, कसरी गर्नुपर्छ, कस्तो चित्त राखेर गर्नुपर्छ, यस्ता कुराहरू सबै पहिला पनि थाहा थिएन नि त। अहिले त सबै कुराहरूको अवसरहरू छन् नि तपाईँको चाहिँ है। अब तपाईँको हेर्नुहोस्, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरेर कति दान गर्ने अवसर छ तपाईँको। त्यो पनि शील समाधि प्रज्ञाको अभ्यास गर्ने ठाउँ ध्यान केन्द्र भनेको भगवान बुद्धको सीधा मार्ग निर्वाण जाने मार्गको अभ्यास गर्ने ठाउँ ध्यान केन्द्र भनेको। ध्यान केन्द्रमा जति तपाईँको दान गर्नुमा कहाँ तपाईँको चाहिँ पुण्य प्राप्त हुन्छ अन्त? किन शील समाधि प्रज्ञाको अभ्यास गरेर मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने स्थानको केन्द्र हो नि त त्यो, हैन? परिशुद्ध विशुद्ध बनाउने स्थान हो त्यो ध्यान केन्द्र भनेको तपाईँको चाहिँ, सानोतिनो होइन नि तपाईँको चाहिँ, हैन र? तपाईँको ध्यान केन्द्रमा तपाईँले चाहिँ श्रद्धा आस्था गौरव राखेर थोरै दान गरे पनि धेरै फल प्राप्त हुने भयो नि त। हेर्नुहोस्, त्यस्तो छ तपाईँको। अहिले त विभिन्न किसिमले शील सम्पादनका कार्यक्रमहरू पनि गर्छन् नि तपाईँको। गृहस्थमा पञ्चशील मात्र होइन, अष्टशील मात्र होइन, प्रवचित गराएर तपाईँको अहिले दशशीलमा राख्ने शीलहरू पनि वृद्धि भएर हामीले नै गरेका छौँ। सिद्धिमङ्गल विहारमा कति प्रवचित शिविरहरू गरिसकेँ होइन, तपाईँको एक दिन दुई दिन तिन दिन कति दिन भ्याउँछ। ध्यान भावनाको कार्यक्रमहरू कति गर्नु। अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा त हामी सबै गर्ने हो। पछि ध्यान बस्नेहरू त तपाईँको रिस्नी भएर तपाईँको चाहिँ प्रवचित भएर त्यहीँ बसेर तपाईँको भावना अभ्यास, सतिपट्ठान विपश्यना भावना अभ्यास गर्छौँ तपाईँको, होइन? ध्यान त गर्ने हो, तर कस्तो ध्यानले तपाईँलाई मुक्ति दिलाउँछ, क्लेश क्षय गराउँछ भन्दाखेरि सतिपट्ठान विपश्यना भावनाले मात्र गराउँछ तपाईँको, होइन र? हो, त्यही ध्यान भावना अभ्यास गर्ने थलो। ल, कति पुण्य गर्ने अवसर छैन त अहिले। पहिला पहिला त थिएन नि तपाईँको, थियो होला, नभएकै होइन, हुँदै छँदै छैन भन्न त मिलेन। गर्नेहरूले त त्यति बेला पनि गरे होला, होइन?
तर पनि अहिले त झन्झनै बुझेर जानेर अवसरहरू त जता पूर्व पश्चिम उत्तर दक्षिण जता गए पनि तपाईँले पुण्य गर्ने अवसरहरू छ। यो जीवनमा सिक्नेहरू अवसरहरू छ, तपाईँको अभ्यास गर्ने अवसरहरू छन्। अहिले त छैन त, छैन नि तपाईँको। बिहारहरू नै कति वृद्धि भएर गइसके हैन, अब भिक्षुहरू पनि कति वृद्धि भएर आइसके, शिक्षा दिने अब कति उपासक उपासिकाहरू त अहिले पनि भन्तेहरूलाई चाहिँ भन्तेलाई कहिलेकाहीँ उपासक उपासिकाहरू भेट्न आउँदाखेरि अहिले पनि कुरा गर्छन् नि, उनीहरूले कुरा उठाउँछन् पनि, ओहो हामी त यो धर्ममा लागेको तपाईँको 60 वर्ष भयो भन्छन् बुढापाकाहरू आएर। म निरन्तर यो धर्ममा लागेको मैले चाहिँ 60 वर्ष भयो भन्थे, तर अहिले जस्तो मैले धर्मदेशना सुन्न पाएको, अहिले जस्तो मैले धर्मदेशना बुझेको, अहिले जस्तो मैले धर्म गर्न पाएको चाहिँ पहिला थिएन। गर्थेँ भन्ने, म पहिला पनि गर्थेँ, म पहिला पनि बिहारमा जान्थेँ, धर्मदेशनाहरू पनि सुन्थेँ, धर्मकर्मका कामहरू दानहरू शीलहरू पनि पालन गर्थेँ, तर अहिले जस्तो चाहिँ त्यस्तो अवसर छैन। पहिला गर्न त गर्न पाउँथ्यो, तर अहिलेको जस्तो चाहिँ छैन है। अहिले कति तपाईँको दान बुझेर दान गर्न पाइन्छ, कहाँ दान गर्नुपर्ने रहेछ, शासन चिरस्थायीको लागि कसरी दान गर्नुपर्छ भन्ने कुरा थाहा पाए, उपदेशहरू त कति सुन्न पाएँ, कति उपदेशहरू सुनेर अहिले बुझेँ। पहिला त अब चाहिँ समय पनि हुँदैन थियो, पहिला उपदेशहरू सुन्ने तपाईँको सुनिन्थ्यो, उपदेशहरू पनि सुनिन्थ्यो, तर त्यो उपदेशहरू चाहिँ अब सुनियो त्यति बेला एक हप्ता जति बुझ्छ, एक हप्तापछि त्यसलाई चाहिँ सम्झिन्छ, त्यसपछि बिर्सेर गइहाल्छ। फेरि सुन्नको लागि त फेरि कहिले हो कहिले मिलाएर सुन्नुपर्छ। र अहिले त हेर्नुहोस् भन्ने तपाईँको चाहिँ अब आज सुन्यो मजाले बुझ्यो, अब एक हप्तापछि अलिकति बुझेन कि अब बिर्सेर गयो भन्यो कि फेरि त्यही धर्मदेशना तपाईँको युट्युबमा सुन्न पाउँछ, फेरि सुन्यो फेरि ताजा, आहा कस्तो मजा छ। अब माइपिस्टो भनेकै छैन, पहिला त माइपिस्टो भन्थे तपाईँको चाहिँ है, यता जाऊ त्यता जाऊ, यता दुलो त्यता दुलो, चिया खाऊ, एउटा पसलमा गएर चिया खाऊ, पार्टीमा बस, कुराकानी गर, यसको कुरा त्यसको कुरा गर, गर्ने गरिरहेको छु पहिला चाहिँ। अहिले चाहिँ छैन। अहिले त फुर्सद भयो कि अब यो टेक्नोलोजीको जमाना भइसक्यो होइन, अहिले युट्युबहरू हेऱ्यो, धर्मदेशनाहरू सुन्यो, टिभीमा हेऱ्यो। पहिला टिभी थियो थोरै थोरै, त्यस्तो धेरै आउँदैन थियो। अहिले धर्मदेशनाहरू आउँदैन, केही गाना सानाहरू केहीहरू मात्रै देखिन्थ्यो पहिला टिभी आउँदाखेरि पनि। अहिले त त्यस्तो छैन नि। तपाईँको च्यानल च्यानल पनि छुट्टै छुट्टै छ, धर्मका च्यानलहरू हेऱ्यो बस्यो होइन। अहिले थुप्रै अवसरहरू छ, थुप्रै अवसरहरू छ। र भगवान बुद्धको शिक्षाले साँच्चैकै हाम्रो जीवनमा पुण्य भनेको झट्टै गरिहाल्नुपर्छ होइन, सानो होस् कि ठुलो होस् आफ्नो अगाडि आएको पुण्यलाई सम्पादन गरिहाल्नु भनेर जुन शिक्षा दिनुभएको छ हो रहेछ। अहिले त अवसरहरू कति आउँछ, त्यो अवसरहरू त सदुपयोग गर्छु। आहा, म 60 वर्ष भयो तपाईँको धर्ममा लागेको, तर अहिले जस्तो चाहिँ धर्मलाई चाहिँ सही रूपमा बुझ्न पाएको, नजिकैबाट बुझ्न पाएको पहिला थिएन भन्थे भनेर कति उपासक उपासिका आउँछ। त्यसैले चाहिँ यो वर्तमान समय भनेको चाहिँ अवसरै अवसरले भरिएको समय हो र भगवान बुद्धको शिक्षाले चाहिँ यो अवसरहरूलाई सदुपयोग गर्न पनि सिकाउँछ। चुनौती पनि छ यो जीवनमा, अहिले पनि चुनौती पनि छ हैन, त्यो चुनौतीहरूसँग सामना गर्ने ऊर्जा पनि दिन्छ। त्यसैले अब चुनौतीहरूसँग सामना गर्ने ऊर्जा र अवसरहरूलाई सदुपयोग गर्ने शिक्षा भगवान बुद्धको धर्मले दिन्छ भने यो जीवन, यो वर्तमान समयलाई पनि भगवान बुद्धको शिक्षाले त मङ्गलै गर्यो नि त, कल्याणै गर्यो नि त, जय नै गर्यो नि त, जय नै गर्यो नि त। अब कहाँ कहाँबाट उपासक उपासिकाहरू त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि चाहिँ साथ सहयोग दिनुपर्छ हैन। बुद्ध शासनको लागि एउटा चाहिँ यो चाहिँ महान अभियानै हो हैन। विपश्यना भावना अभ्यास गराउने थलोलाई चाहिँ हामी जस्तो चाहिँ बुझेकाहरूले अलिकति थोरै भए पनि यो ध्यान केन्द्रलाई चाहिँ निर्माण सम्पन्न गर्नको निमित्त साथ सहयोग त दिनुपर्छ। हामी धर्ममा लागेर दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ भनेर जानेका बुझेकाहरूले नै यस्तो ठाउँमा तपाईँको दान शील भावना आदि कुशल कर्म गरेन अरूले कसले गर्छ भनेर मान्छेहरू यहाँसम्म आएर तपाईँको वृद्ध भएकाहरू होइन, उपासक उपासिकाहरू, पुरानै उपासक उपासिकाहरू हो होइन, उहाँहरूको एउटा संस्कार त थियो नै, त्यो संस्कारले पनि घचेटेर ल्याउनु भएको होला हैन। अनि उहाँहरूले चाहिँ त्यसरी पुण्य आर्जित गर्नुहुन्छ कि तपाईँको चाहिँ हैन। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मुखले मात्रै बोलेर होइन कि त्यो व्यवहारले नै देखाएको कुराहरू भयो नि त। कति मान्छेहरू त मुखैले मात्रै पनि धर्म गरिरहेका हुन्छन् नि त हैन। ए दान, शील, भावना आदि कर्मको ठुलै कुराहरू पनि गरिरहेका हुन्छन्, किताबहरू पनि ठुल्ठुलै किताबहरू पनि लेखिरहेका हुन्छन् हैन। तर चाहिँ वास्तवमा उनीहरूले जीवनमा तिनीहरूको जीवन भनेको त्यो लेखाइमा मात्रै सीमित हुन्छ, त्यो बोलाइमा मात्रै सीमित हुन्छ कतिको चाहिँ हैन। तर उनीहरूले साँच्चैकै त्यो लेखाइ र त्यो बोलाइ जस्तो व्यवहारमा उतार्न सक्दैनन् र उनीहरूको यो वर्तमान जीवन पनि सार हुँदैनन् तपाईँको। अब भविष्य त छोडिहाल्नुहोस्, वर्तमान नै सार नभएको जीवन यापन गर्नेहरूले भविष्य सार त गर्न सक्दैन। तर कति उपासक उपासिकाहरू तपाईँको चाहिँ लेखाइ हुँदैन, बोलाइ हुँदैन हैन, तर उनीहरूले चाहिँ भगवान बुद्धको शिक्षालाई चाहिँ जीवनमा धारण गरिरहेका हुन्छन्, पालन गरिरहेका हुन्छन्, दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने। यद्यपि उनीहरूले चाहिँ धर्म कर्मका कुराहरू धेरै बोल्न पनि जान्दैन, धेरै कुराहरू लेख्न पनि जान्दैन हैन, तर उनीहरूले व्यवहारमा चाहिँ उतार्न जानेको हुन्छ। त उनीहरूको जीवन चाहिँ सार हुन्छ, फेरि सार हुन्छ जीवन हैन। त्यसैले चाहिँ यो कोही कति कति मान्छेहरू बौद्ध विद्वान भन्न मात्रै मन पराउनेहरू पनि छन्, तर बौद्ध विद्वानहरूले गर्ने कामहरू जस्तो गरिरहेको पनि हुँदैन कोही कोही चाहिँ। अब कति चाहिँ बौद्ध विद्वान पनि छैनन्, भन्न पनि मन पर्दैन होला, भन्नु पनि परेको छैन, तर उहाँहरूले चाहिँ कतिले चाहिँ यो अवसर, यो चुनौतीहरूसँग कसरी चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरालाई जानेर बुझेर जीवनमा चाहिँ धर्म कर्मका कुराहरूलाई चाहिँ सदुपयोग गरिरहेको थुप्रै पाउँछन् तपाईँको चाहिँ, धेरै पाउँछन् तपाईँको चाहिँ, धेरै पाउँछन्। तपाईँहरूको पनि इर्द गिर्द होइन, तपाईँहरूले पनि त्यस्ता मान्छेहरू भेटाएको हुनसक्छ होइन, जो मान्छेहरूले तपाईँको चाहिँ थुप्रै कुराहरू गर्छन् तर चाहिँ सही मानेमा आचरण गर्दैनन् तपाईँको। जो मान्छेहरूले कुरा पनि गर्दैनन् तर उसले चाहिँ जीवनमा धेरै आचरण गरिरहेकाहरू पनि हुन्छन्। तर भगवान बुद्धको शिक्षालाई चाहिँ मूलत त्यसको परिणाम निकाल्ने भनेको आचरणबाटै हो, बोलाएर लेखाइले मात्रै पनि पुग्दैन तपाईँको हैन। त त्यसरी भगवान बुद्धको शिक्षाले हामीलाई आचरण गर्ने शिक्षा प्रदान गर्नुभएको छ भने यो वर्तमान समयमा पनि यो कल्याणै गर्छ, मङ्गलै गर्छ, जय नै गर्छ। हेर्नुहोस् है, भगवान बुद्धको यो शिक्षाले अब आदि मध्य र अन्तसम्म पनि कल्याण गर्छ भनेको चाहिँ भविष्यमा पनि हाम्रा पुर्खाहरू हाम्रा पुस्ताहरू जति पनि आउँछन् नि, अब हामीले यो वर्तमान समयमा हामीले गर्न सक्ने जति पनि भगवान बुद्धका शिक्षा अनुसार जुन अध्ययन अभ्यास गर्ने कार्यहरू हामी गर्छौँ, त्यो एउटा चाहिँ तपाईँको चाहिँ संस्कार, एउटा आदर्श हामीले चाहिँ भावी पुस्तालाई हस्तान्तरण गरेर जाने हो क्या। तपाईँका भावी पुस्ताहरूले चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा बुबा आमाहरूले होइन यस्तो कर्म गरेर गए, यस्तो धर्म गरेर, यस्तो अभ्यास गरेर उनीहरूले आफ्नो जीवनलाई स्वर्गीय जीवन यापन गरेर गए, धन्य बनाएर गए। हामी पनि त्यो मार्गमा हिँड्नुपर्छ, हामीले पनि त्यो चाहिँ स्वर्गीय जीवन यापन गर्नुपर्छ, हामीले पनि जीवनलाई धन्य बनाउनुपर्छ भनेर उनीहरूले चाहिँ हामीबाट सिक्ने हो कि हामीबाट उनीहरूले आदर्श लिने हो नि त। त्यो आदर्श हामीबाट त्यो मार्ग उनीहरूले पाइला चाल्न पायो भने त भविष्यका हाम्रा पुस्ताहरूले पनि उनीहरूले पनि आफ्नो जीवनलाई धन्य बनाउन पाउने भयो नि त। जसले यो वर्तमान समयमा मात्र होइन, भविष्यमा पनि जसले भगवान बुद्धको यो धर्मलाई अध्ययन गर्छ, अभ्यास गर्छ, उनीहरूको जीवन पनि धन्य हुने भयो, मङ्गलै हुन्छ, कल्याणै हुन्छ, त्यसमा चाहिँ कुनै सन्देह नै छैन, डोमनै गर्नु पर्दैन तपाईँको चाहिँ। यस्तो मार्ग हो भगवान बुद्धको शिक्षा, यस्तो धर्म हो भगवान बुद्धको, जुन धर्मले तपाईँको जीवनमा रहेका अकुशलहरूलाई निर्मूल गरेर कुशल वृद्धि गरेर जीवनमा पुण्य आर्जित गर्दै तपाईँको जीवनलाई धन्य बनाउँछ। त्यस्तो धर्म, त्यस्तो मार्ग, त्यस्तो शिक्षा हो नि त। त्यसैले चाहिँ अतीत, अनागत र वर्तमान तीनवटै कालमा भगवान बुद्धको शब्दहरूमा भन्ने हो भने आदि, मध्य र अन्तसम्म पनि कल्याण गर्ने भगवान बुद्धको धर्म हुन्छ। आदि मध्य अन्तसम्म पनि भगवान बुद्धको धर्म ताजाको ताजै नै रहिरहन्छ।
यस्तो धर्म हो क्या। किन भन्दाखेरि भगवान बुद्धको धर्म भनेको स्वभाव धर्म हो क्या तपाईँको। यो कहिले पुरानो हुँदैन, यो चाहिँ तपाईँको ताजा नै भइरहन्छ तपाईँको चाहिँ। त्यसैले अहिले हामीले चाहिँ अब त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरे हैन। अब हामीले चाहिँ अहिले सबैको साथ सहयोगले चाहिँ यो निर्माण गरिरहेका छौँ। अहिले वर्तमानमा पनि हामी बाचुन्जेल पनि यो ध्यान केन्द्रबाट हाम्रो त उपकार हुन्छ नै हुन्छ नै, मङ्गल हुन्छ नै हुन्छ नै, कल्याण हुन्छ नै हुन्छ नै हैन। किन त भन्दाखेरि त्यो ध्यान केन्द्रमा भगवान बुद्धले दिनुभएको कल्याणकारी धर्मको अध्ययन र अभ्यास हुन्छ, परियति र प्रतिपत्तिको अभ्यास हुन्छ। त्यहाँ प्रतिवेद भन्ने प्रज्ञाको जागृत हुन्छ, प्रज्ञा उजागर हुन्छ। त्यहाँ प्रज्ञा प्राप्त भइसकेपछि त प्रज्ञाले त उपकारै उपकार गर्छ, उद्धारै उद्धार गर्छ। ज्ञान र शिक्षा जस्तो महान तपाईँको चाहिँ यो संसारमा अर्को के पनि छैन नि। त्यसैले भगवान बुद्धले शिक्षालाई जोड दिनुहुन्छ नि त, प्रज्ञालाई जोड दिनुहुन्छ नि त। प्रज्ञा उदपादि होइन, प्रज्ञा उदय भयो भने सकियो तपाईँको। तर जबसम्म प्रज्ञा उत्पन्न हुँदैन तबसम्म अरू अरू कार्यले त सबै चिज चाहिँ उपकार गर्न सक्छ भन्ने हुँदैन। तर प्रज्ञा उदय भयो भने त सबै उपकार भइहाल्यो। अब हामीले त त्यो अध्ययन र अभ्यास गरेर उपकार गर्छौँ। अब हामी पनि त यो संसारमा सदा सर्वदाको लागि आएका होइनौँ होइन, हामी पनि आउँछौँ जान्छौँ, जानु पनि पर्छ होइन। अब हामी गइसकेपछि अब त्यो ध्यान केन्द्र त हामीले पोको पारेर लानु त होइन होला होइन, लान पनि सकिँदैन, मिल्दा पनि मिल्दैन होइन। र हाम्रो उद्देश्य लाने पनि होइन। फेरि हामीले त यो संसारको लागि एउटा कृति दिएर जाने हो नि त होइन। संसारबाट लिएर जान त के पनि मिल्दैन, त्यसो दिएर जान चाहिँ मिल्छ नि त होइन संसारलाई त होइन। त्यसैले चाहिँ ध्यान केन्द्र त हामी बितेर गयो भने पनि यो संसारको लागि हाम्रो तर्फबाट धर्म उपहार एउटा कृति छोडेर जाने हो नि त। के को लागि त भन्दाखेरि यो संसार उद्धारको लागि, लोकमा हित सुखको लागि होइन, भावी पुस्ताहरूको लागि एउटा मार्ग निर्देशन, मार्ग निर्देशकको रूपमा होइन, मार्ग प्रशस्त गरेर जाने हो नि त ध्यान केन्द्र भनेको त। अनि हामीले त्यसरी चाहिँ एउटा चाहिँ भावी सन्ततिलाई चाहिँ सुख र शान्ति हस्तान्तरण गरेर गएको भयो नि त। कति पुण्य लाग्छ होला त अब होइन र, कति शीतल शान्त होला त अब मरेर गएपछि पनि ओहो संसारको लागि हामीले केही त दिएर गयौँ त, कति मन शीतल शान्त भएर हामी जान पाउने भयो त। र त्यसको आनुभावले कति पुण्य प्राप्त भएर तपाईँले चाहिँ अर्को निर्वाण नपुगेसम्मको जन्ममा जता जन्म लिए पनि तपाईँको जन्ममा कति लाभ हुन्छ त। ए अब मरेर गइसकेपछि अब भावी सन्ततिको लागि के दिएर गएको होला भनेर चाहिँ कसैले सोध्नुहुन्छ भने त्यो भावी सन्ततिहरूको लागि त्यो कृति छोडेर गएको कारणले त्यसको आनुभाव तपाईँलाई पुण्य प्राप्त हुन्छ। जहाँ जहाँ तपाईँ जन्म हुन्छ नि त्यो पुण्यको आनुभावले तपाईँको हरेक जन्ममा सुख शान्ति प्राप्त हुन्छ। तपाईँलाई धर्म कर्म तपाईँलाई चाहिँ प्राप्त हुन्छ, तपाईँलाई सत्मार्ग तपाईँलाई प्राप्त हुन्छ, सत्पुरुषहरू तपाईँलाई प्राप्त हुन्छ। जहाँ बसे पनि तपाईँलाई चाहिँ चुनौतीहरूसँग सामना गर्ने क्षमता वृद्धि हुन्छ, तपाईँको अवसरहरूलाई सदुपयोग गर्ने तपाईँलाई चाहिँ क्षमता वृद्धि हुन्छ तपाईँमा, जता जन्म लिए पनि, जता जन्म लिए पनि। त्यसैले यो संसारलाई दिएर जानु भनेको हो तपाईँले पाउनु हो के? यो कुरा जान्ने मान्छेहरूले यो संसारलाई दिएरै जान्छ। यो संसारलाई जति दिएर जानुभएको छ नि त्यति नै संसारबाट लिएर जाने हो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने संसारलाई तपाईँले दिने कुरामा तपाईँ कहिले पनि चुक्नुहुन्न। जति दिन सक्नुहुन्छ दिनु भनेकै तपाईँले अन्तत तपाईँले त्यो चिज मात्रै हो लिएर जाने भन्ने कुरा बुझ्नुपर्छ। यो संसारमा पोको पारेर राखियो भने त त्यो सबै छोडेर जाने हो। जति चिज तपाईँले श्रद्धा आस्था राखेर चाहिँ परहित उपकारको लागि दिनुभएको छ त्यो नै हामीले लिएर जाने हो क्या। वास्तवमा मान्छेहरूले बुझ्यो भने त अनि कहाँ दिन छोड्छ त, त्यही चिज लिएर जाने त हो, अरू छैन। यो संसारमा तपाईँको अरबौंपति, खरबौंपति, खरबौंपति, गेरबौंपति भएकन पनि तपाईँले कसैलाई दिन सक्नु भएन भने अन्तत तपाईँ मृत्यु भएपछि त्यो छोडेर जाने हो। तपाईँले दिएर जानुभएको छैन भने तपाईँको अर्को जन्म भयो भने त तपाईँको यहाँ अरबपति खरबपति भयो भने त्यहाँ त तपाईँको भिखारी भन्छ नि त। अब तपाईँले दिएर गएको छैन, के पाउने तपाईँको मार्गै छैन त्यहाँ। पछि जन्म हुँदाखेरि तपाईँ त भिखारी भन्छ, तपाईँको फोगी भन्छ तपाईँको। किन? तपाईँले चाहिँ प्राप्त गर्न गर्ने तपाईँले कुनै बिउ रोपेर गएको छैन त भनेपछि त त्यहाँ त हात खाली हुने भयो नि त, होइन र? त्यसैले उपासक उपासिकाहरू, यो संसारको लागि, यो शासन अभिवृद्धिको लागि हामीले जे कर्म गरेर यो संसारको लागि दिएर जान्छौँ त्यो जतिको महान प्राप्ति यो संसारमा अर्को छैन के। त्यसैले शासनको लागि तपाईँले के गर्नु भएको छ होइन, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो शासन अभिवृद्धिको उद्देश्य राखेर, शासन चिरस्थायीको लागि उद्देश्य राखेर होइन, परियति र प्रतिपत्ति शिक्षालाई चाहिँ हामीले प्रचार प्रसार र अध्ययन अभ्यास गर्ने उद्देश्य राखेर हामीले निर्माण गरेका होइन र। सबै चतुर्दिशाबाट आउने श्रमण होस् ग्रस्त होस् सबैको हित सुखको लागि हामीले निर्माण गरेको ध्यान केन्द्र भयो नि त। त्यो चिज हामीले दिएर जान सकियो भने अरे जता तपाईँ जन्मिनु भयो नि, अहिले बाँचिरहँदाखेरि पनि तपाईँलाई त्यत्तिकै सुख त पाइहाल्छ, बाँच्दाखेरि त यही जीवन भइहाल्यो, यही जीवनमा गरेको कर्मले त यो जीवनमा त प्राप्त भइहाल्छ, त्यसमा त कुनै अब शङ्का सन्देह नै रहेन होइन। तपाईँ ध्यान बस्न पाउनुहुन्छ, तपाईँ त्यहाँ गएर चाहिँ अध्ययन गर्न पाउनुहुन्छ भनेपछि त त्यसमा त सुख शान्ति प्राप्त हुने नै भयो। तपाईँ मरेर गए पनि त्यो पुण्यको अनुभव, जता गए पनि तपाईँको जीवन उन्नति हुन्छ, तपाईँको प्रगति हुन्छ, समृद्धि हुन्छ। अनि त्यसैले यो संसारलाई दिएर जानु भनेको हामीले लिएर जाने हो भन्ने कुरा बुझ्नुपर्छ। र त्यो आदर्शलाई हाम्रा तपाईँको चाहिँ भावी सन्ततिहरूले पनि त्यो आदर्शलाई लियो भने उनीहरूको जीवन पनि मङ्गल भएको भएन, कल्याण भएको भएन, होइन, उनीहरूको जीवन पनि जय हुन्छ नि त। त भगवान बुद्धको शिक्षाले यसरी आदि मध्य र अन्तसम्म कल्याण गर्छ भनेको त्यसरी हो बगार उपासक उपासिकाहरू, होइन। र आदि मध्य अन्त भनेको पनि फेरि अर्को तरिकाले व्याख्या गर्ने हो भने कस्तो छ त भन्दाखेरि बितेर गएका हाम्रा पुर्खाहरूको पनि उपकार गर्न सक्छ यो चाहिँ भगवान बुद्धको शिक्षाले, पुण्यले, पुण्यको बलले। अहिले वर्तमानमा जिरहेकाहरूलाई पनि त तपाईँको चाहिँ उपकार गर्न त भइहाल्यो पुण्यको बलले। भावी सन्ततिहरूलाई पनि चाहिँ हामीले चाहिँ पुण्य गर्ने अवसरहरू, पुण्य गर्ने मार्गहरू प्रशस्त गरेर गयो भने हैन र तपाईँले एउटा संस्कार तपाईँले चाहिँ जुन बनाइराख्नु भयो भने त तपाईँको परिवारमा तपाईँको भावी सन्ततिहरूले त्यही संस्कारलाई फलो गर्छ नि त, अनुसरण गर्छ नि त, उनीहरूको पनि उपकार हुन्छ नि त। त्यसरी भगवान बुद्धको शिक्षाले चाहिँ आदि मध्य र अन्तसम्म कल्याण गर्छ भनेको यसरी हो उपासक उपासिकाहरू। ल त उपासक उपासिकाहरू, आज पनि अब 9 पनि बजिसकेको छ। आज शनिबार दिन पनि हो, तपाईँहरू पनि व्यस्तै होला, भन्थेको पनि अलिकति अलिकति काम त छँदैछ है। त्यसैले चाहिँ आजको लागि त देशना त यति नै गरौँ है। सबैलाई धेरै धेरै साधुवाद। तपाईँहरू चाहिँ शनिबारको दिन व्यस्तताको बावजुद पनि फेसबुक लाइभमा जोड्नुभयो, उपदेशहरू सुन्नुभयो, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना सुनिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा चाहिँ मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। यसरी नै धर्म देशनाहरू सुन्दै जानुहोला, ज्ञान अभिवृद्धि गर्दै जानुहोला र मनुष्य भएर जन्मिसकेपछि हामीले गर्नुपर्ने कर्म धर्महरू पनि गर्दै जानुहोला। दान, शील, भावनादि कुशल कर्महरू गर्नुपर्ने जुन पुण्य कार्यहरू छन् यस्तालाई पनि हामीले सम्पादन गर्दै यो जीवन धन्य बनाउनु होला र अरूको लागि पनि एउटा आदर्श बन्नु होला होइन। र त्यसरी नै अब यहाँ चाहिँ पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई चाहिँ अनुमोदन गरौँ है। मैले चाहिँ यहाँ ल यो ल्याएको चाहिँ यही हो कि एकैछिन है, यसमा परेछ। ल ल उपासक उपासिकाहरू, अब हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान हैन यो चाहिँ गर्ने क्रममा चाहिँ अहिले हाम्रो चाहिँ निर्माणको कार्यहरू अगाडि बढिरहेको छ। आज शनिबार पनि अलिकति तपाईँहरूले बताइहाल्नु है। अहिले हाम्रो चाहिँ अब दोस्रो तल्लाको फिनिसिङ गरेर हामीले ध्यान भावना शिविर सञ्चालन गर्ने योजनामा हामी अगाडि बढिरहेका छौँ। त्यसपछि शिविरहरू पनि सञ्चालन गर्दै जाने र थप हाम्रो चाहिँ तल्लाहरू थप्दै होइन चैत्यसम्मको कार्यहरूलाई पनि हामीले निरन्तरता दिने कार्य पनि गरिरहेका छौँ। किन भन्दाखेरि अब ध्यान पनि बस्नु पर्यो होइन, अब त्यो धेरै सबै सम्पन्न गरेपछि मात्रै ध्यान बसियो भने त धेरै ढिला हुन्छ कि भनेर नि अहिलेलाई हामीले चाहिँ ध्यान पनि बस्दै कार्यक्रमहरू पनि गर्दै अनि सबैलाई पुण्य कार्यमा सहभागिता जनाउँदा लगाउँदै हैन, अझै थुप्रै पुण्यहरू सम्पादन गर्ने अवसरहरू प्रदान गर्दै हामी अगाडि बढ्ने योजनामा छौँ हैन। त्यसैले सबै उपासक उपासिकाहरूले मासिक सदस्यता धर्मदान स्वरूप हैन, त्यस्तै गरी चाहिँ विभिन्न चाहिँ यो जस्तै भगवानका प्रतिमाहरू, कोठाहरू, शौचालयहरू, झ्यालहरू, ढोकाहरू, फर्निचरहरू आदि इत्यादि दान गर्ने थुप्रै त्यहाँ अवसरहरू त छन् नै। ती अवसरहरूलाई तपाईहरूले पनि सदुपयोग गर्नुहोला हैन। र हाम्रो लागि यो एउटा चाहिँ पुण्य गर्ने अवसर हो भन्ने कुरालाई बुझेर त्यसरी तपाईहरूले चाहिँ पुण्य सम्पादन पनि गर्न सक्नुहुन्छ है। र त्यस्तै क्रममा आज एकजना हाम्रा उपासिका हैन, पहिला पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि धेरै श्रद्धा राखेर दान प्रदान गर्दै आउनुभएकी उपासिका हुनुहुन्छ है। र नियमित रूपमा धर्मदेशना पनि सुन्नुहुन्छ हैन। र सकेसम्म उहाँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रममा पनि सहभागिता जनाउनु पनि हुन्छ। र बेला बखतमा उहाँको श्रद्धा उत्पन्न भएपछि उहाँ चाहिँ बिहारमै आएर श्रद्धा दान पनि व्यक्त गर्न आउनुहुन्छ। र आज पनि उहाँ उपासिका हाम्रो चाहिँ यो स्वयम्भूबाट अमिता बुद्धाचार्य, शील शोभा मेनुका बुद्धाचार्य परिवारहरूबाट हैन, उहाँहरूले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा अहिले फर्निचरको कामहरू पनि भइरहेको सन्दर्भमा उहाँले फर्निचरको लागि पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। बिहारसम्म आएर उहाँले चाहिँ श्रद्धा दान पनि व्यक्त गरेर आउनु जानुभएको छ हैन। उहाँहरूले चाहिँ अब फर्निचर भनेर खाटहरू, विभिन्न फर्निचरहरू हैन छन्, त्यसको लागि पनि उहाँले चाहिँ श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँका सम्पूर्ण परिवारलाई यो पुण्य आएको आनुभावले पनि जीवनमा मङ्गल होस्, कल्याण होस्, सुख शान्ति अभिवृद्धि होस् भनेर शील शोभा बुद्धाचार्य, अमिता बुद्धाचार्य र मेनुका बुद्धाचार्य सकल परिवारहरूप्रति मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र मार्गफल निर्वाण धर्म साक्षात्कारको लागि यो पुण्य हेतु होस् भन्ने शुभाशिष पनि व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। र एकजना अस्ति हाम्रो अनु गणेश उपासिकाले पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त उपासक उपासिका र तपाईहरूले पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा निर्माण कार्यहरू भइरहेको यो सन्दर्भमा हाम्रो लागि यो त पुण्य गर्ने अवसर हो भन्ने कुरालाई बुझ्नु भई र आफूले सक्दो रूपमा, नसक्ने गरे होइन कि आफ्नो श्रद्धा, आस्था र गच्छेले भ्याएसम्म तपाईले पुण्य गर्ने अवसर हामीलाई मिलिरहेको यो सन्दर्भमा तपाईहरूले पनि यो पुण्य कार्यमा पनि सहभागिता जनाएर पुण्यवान बन्नु हुन पनि आह्वान पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा हाम्रो चाहिँ यो पुस महिनाको 5 गते यो ध्यान दिवस गर्ने हामीले योजना बनाएका छौँ है। त्यो दिनमा चाहिँ तपाईहरूले समय मिलाइराख्नु होला, आफ्ना इष्टमित्र ज्ञाति बन्धुहरूलाई पनि खबर गर्नु होला है। र त्यो ध्यान दिवस चाहिँ हामी यो फर्पिङ हाम्रै त्रिबोधि ध्यान केन्द्रमा नै गर्ने र अन्यत्र पनि हामीले व्यवस्था गर्ने यसरी चाहिँ योजना बनाइरहेका छौँ। भोलिसम्ममा तपाईहरूलाई योजनाको बारेमा स्पष्टता प्रदान गर्ने नै छु है। आज शनिबार हामीले चाहिँ योजनाहरू बनाएर भोलि तपाईहरूले प्रकाश पारौँला हैन, के के गर्ने, कसो कसो गर्ने भन्ने कुराहरू, गाडीको व्यवस्थादेखि खानपानको व्यवस्थादेखि अनि ध्यान भावनाको कस्तो कार्यक्रमहरूदेखि हैन। पोहोर साल पनि हामीले विश्व ध्यान दिवसको रूपमा मनाउँदै गर्दाखेरि विभिन्न कार्यक्रमहरू गरेर मनाएका थियौँ हैन। त्यही अनुसार गोदावरी रिसोर्टमा गरेका थियौँ। यस वर्ष पनि हाम्रो ध्यान केन्द्र प्लस एउटा रिसोर्टमा पनि हामी जानु पर्ला कि भन्ने योजना त भइरहेको छ हैन। त्यसैले चाहिँ भोलि पर्सिसम्ममा हाम्रो चाहिँ यो भइहाल्छ। आजको लागि चाहिँ यति नै। उपासक उपासिकाहरू, शनिबार तपाईँको सबैको मङ्गल होस्, कल्याण होस्, जय होस्, सबैको हित होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पुनिता भ्युङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण कामना गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।